यो भिडियो हो भ्लग, जुन भ्लगको नाम हो प्ल्याक प्लिक भ्लग। जुन भ्लगमा चाहिँ प्ल्याक प्लिक प्ल्याक प्लिक मात्रै भिडियोहरू देखिन्छ। देखिहाल्नु होला, हामी चारजनाको टोली चाहिँ गाउँ डुल्न हिँडेको। बर्खायामको सिजनमा हरियो घाँसमा गाईबस्तु चर्दै। अब पुल पारी तरेर सोलुखुम्बुबाट ओखलढुङ्गातर्फ लाग्यो। ओखलढुङ्गाको रावादोलु गाउँपालिकातिर जाँदैछौँ हामी बुखु खोला तरेर। यो चाहिँ मेरो कर्मथलो लिखु खोला ए जलविद्युत आयोजना। यो आयोजना 29.04 मेगावाट क्षमताको रहेको छ। यो अर्काको सम्पत्तिको बाँकी कुरै नगरौँ। यो चाहिँ निर्माणाधीन रहेको बुखु काप्ती आयोजना। हामी खोला तरेर निकै माथि निस्किसक्यौँ, सुन्दर गाउँहरू देखिन थाले। पर पुगेर फर्केर हेर्दा मेरो कर्मथलो। कर्मथलो मेरै तर सम्पत्ति अरूको। आजको हाम्रो मिसन भनेको सब्जी खोज्ने मिसन हो। यो घरमा केही सब्जी पायो भने माग्दा दिएनन् भने किनेर लाने विचारमा छौँ हामी, तर घरमा कोही त हुनुहुन्न। साथीहरू, यो घरमा मान्छे भेटिएन, हाम्रो मिसन अनकम्प्लिट नै छ। अब यो पारी देखिएको गाउँमा हाम्रो मिसन कम्प्लिट होला कि नहोला, अर्को भिडियो भेटौँला। सुरु गरौँ प्ल्याक प्लिक भ्लगको दोस्रो पार्ट। अब हामी हाम्रो मिसनको लागि जाँदैछौँ। यो तल देखिएको घरै घर भएको ठाउँ। माथिका केही घरहरूमा हामीले सोधपुछ गर्दाखेरि कुनै पनि सब्जी पाएन। जुन घर देख्यो त्यही घरमा पस्ने अनि सब्जी माग्ने हाम्रो मिसन हो। हरेक गाउँ समाजको विडम्बना, बसैसरी जाने घरहरू यस्तै झाडीभित्र हुने। हेर्नुहोस्, यो घरमा कति पुस्ताहरू अगाडि बढ्नुभयो होला। अहिले यो घरलाई रेखदेख गर्ने मान्छे कोही छैन। यहाँनिर हामीले देख्न सक्छौँ अलैँची गोडमेल गरेको। सायद लाग्दैछ कि हामी अब कुनै गाउँको आसपासमै छौँ। जाँदा जाँदै गाउँघर त देखिए, तर यो घरबाट भने बसैसरी अन्त्य जानुभएको रहेछ। बाहिर यस्तो जङ्गल छ भने भित्र कस्तो होला? देशको परिस्थिति यस्तै भइरह्यो भने गाउँ रित्तिनलाई कुनै बेर लाग्दैन। फाइनल्ली हामी एउटा घरमा पुग्यौँ, जहाँ चाहिँ हरियाली र टन्नै सब्जीहरू र एकदम सुन्दर वातावरण देख्यौँ। ढकमक्क फुलेको फुल अनि कोठाभरि खसी बाख्रा, घर छेउमै पिउने पानीको व्यवस्थित धारो अनि त्यसपछि लटरम्मै फलिरहेका यो चिउरी भेन्टा। घरमा मान्छे त कोही हुनुहुन्न, हामी एकछिन करायौँ हेरौँ, तर मान्छे माथि मेलामा जानुभएको रहेछ।
सुरु दाइ, यति भाँडा हानिदिनु न त, सब्जी मिलाइदिन्छु म।
यो घरका घरबेटीहरू सबै मेलापातमा खेतमा धान गोड्न जानुभएको रहेछ र अब अहिले नआउने बेलुका आउने भन्नुभयो। हामी पनि फर्किँदा पस्छौँ, सब्जी टिपेर राखिदिनु भनेर हामी लाग्यौँ दोस्रो घरतर्फ। प्रत्येक घरमा शुद्ध पिउन पानीको लागि व्यवस्थित धाराहरू बनाइएको रहेछ। यो गाउँमा केही विकास भएको जस्तो लाग्यो। यो घरमा चाहिँ एकजना आमा हुनुहुँदो रहेछ र दुईजना साना बालबच्चा देख्यौँ। खाटमा गुन्द्री ओछ्याइदिएर आमाले हामीलाई स्वागत गर्नुभयो र हाम्रो साथीहरूलाई मैले बस्न अनुरोध गर्दै म चाहिँ भिडियो बनाउन लागेँ। आमासँग हामीले के के सब्जी छ हामीलाई दिनु, के के फलेको छ, काँक्रा, खोर्सानी अनि सब्जीहरू के के छ भन्दाखेरि आमाले काँक्रो टिपिदिन्छु खाऊ भन्नुभयो र काँक्रो टिप्न थाल्नुभयो, तर आमाले काँक्रो भेट्नु भएन र मैले आफै नै काँक्रो टिपेँ। आमा, काँक्रो त मैले आफै टिपेँ, अब तपाईँ नुन खोर्सानी पिनिदिनुहोस् भनेर हामीले काँक्रो काटेर रेडी भयौँ। आमाले नुन खोर्सानी पनि ल्याइदिनु भयो पिसेर र हामीले खायौँ नुन खोर्सानी र काँक्रो। अब चाहिँ आमाले हामीलाई दुई माना खोर्सानी बेच्नुहुने भयो, हामीले किन्ने भयौँ। त्यसै गरी गुन्द्रुक, भटमास अनि कुखुराको भाले पनि लाने भने साथीहरूले।
आकृति, तिम्रो भाले लानु कि नलानु?
लानु।
गिरिराज कि लोकल लानु? लोकल दिनु न एउटा अनि।
लोकल?
अँ।
लोकल त काटेर खाने हो नि।
अर्की सानी नानीले चाहिँ लोकल भाले नलानु, गिरिराज मात्रै लानु, लोकल त हामी आफै काटेर खान्छौँ भन्दै थियौँ, त्यही पनि रिक्वेस्ट गरेर किनेरै छोड्यौँ। अब हाम्रो सबै सामान रेडी भयो। खसी बाख्रा पनि टन्नै पाल्नु भएको रहेछ। खसी हेर्नु त एउटा, दुईटा, तिनटा। सबै सामानको पैसा दिइसकेर सानो नानीलाई अलिकति एक्स्ट्रा दियौँ र सानीले खुसी भएर हामीलाई बाई बाई गर्दैछ। बाई बाई नानु, राम्रोसँग पढ्नु।
हाम्रो अलिकति सब्जी हन्टिङ सकियो। ल, के के मिल्यो आफ्नो आफ्नो देखाउँ है।
सब्जी है, सब्जी।
ल।
झोलाभरि छ भाले।
झोलाभरि सब्जी छ हाम्रो।
Payment boy.
मुन्ती र भेनाको जुल्फी लरक्कै।
सबैजनाले भोक लाग्यो भनेर चाउचाउ र डिउ खाने निदो गरेर चाउचाउ र डिउ खान थाल्यौँ जम्मा बसेर। जाँदा जाँदै बाटोमा आयो गाउँको रेल, आयो गट्टट्टट्ट रेल जाँदैछ है सर र हेर्नु त लो मान्छे कति छन् टन्नै। अब हामी फर्किने क्रममा छौँ। फर्किने क्रममा अर्को घरमा पसेर काँक्रा लिने भयो। त्यसपछि घिरौँला टिपेर दिनुभयो अनि हाम्रो टोटल। अब हामीसँग को कोसँग के के छ, मसँग भाले भन्दै हुनुहुन्छ दाइले, त्यसपछि मसँग काँक्रो, घिरौँला, झोलाभरि करेलै करेला हाम्रो सब्जी छ। ऊ भन्दैछ मेरो थैलैभरि छ, मेरो काँधमा दुईटा काँक्रा। हामी आइपुग्यौँ ब्याक टु क्याम्पमा। के के सामान आयो हेरौँ है त। अब हामी हाम्रो टोटल सामान दुईटा आएछ स्पेसल लोकल काँक्रा, यो अकबरे खोर्सानी।
त्यसपछि यो गोलभेडा, टमाटर मिक्स छ। यो हाम्रो निगुरो, डन्ठे निगुरो। त्यसपछि आयो भटमास, अनि यो गुन्द्रुक, त्यसै गरी घिरौँला, अनि आयो हाम्रो तिते करेला। तिते करेला चाहिँ निकै छ। अनि हाम्रो सिमी, अनि यो लोकल भाल। ल बाई बाई सबैजनालाई। आजलाई प्ल्याक प्लिक भ्लग यति नै। अब फेरि अर्को प्ल्याक प्लिक प्ल्याक प्लिक प्ल्याक प्लिक भ्लगमा भेटौँला। सबैजनाले माया देखाउनु होला, गर्नुपर्ने लाइक, सेयर, सब्सक्राइब सबै गर्नु होला। बाई बाई साथीहरू।